मान्छे भेटेर अहिलेको यो समयमा हो तपाईँ जस्तो राम्रो मन भएको हामी आमाहरूलाई गाइड गर्ने मान्छे भेटेर हामी एकदमै खुसी छौँ।
हजुर, thank you.
छोरा छ अरे लक्करमा, सम्पत्ति पैसा चाहिँ छ अरे हक्करमा, भिरमा के टिप्नु नसक्ने। झर्ला र खाउला गऱ्यो भने चाहिँ या तैँले पनि 3 महिना 6 महिना बिताए।
त्यो खालको ह्यान्डसम भएर आज कहाँ जाने हो? नबोल्ने होइन, फ्ल्याट्टै जाला नि फेरि।
कालो गाडी।
कालो गाडी। नमस्ते मेरो आन्ने गल्ती दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टी, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ सुरु भएको छ। बत्ती नभएर हेर्नु सबको हालत चाहिँ। एकजना यहाँ छ, एकजना यहाँ कुनामा छ। बत्ती नभन्दा कस्तो हुँदो रहेछ माउस?
बोरिङ हुन्छ नि, के हो?
8:30 9 बज्नु आएको कि बत्ती आएको थियो नि हिजो बेलुका 7 6 बजीदेखि गएको।
2 दिन ए बा 20 मिनट जस्तो आयो।
त्यो छ
त्यहाँदेखि गयो। तपाईँ माउसको हेल्थ कस्तो छ भन्दै चाहिँ माउसको हेल्थ चाहिँ यस्तो भएको छ। माउस देखाइदिनु अहिले कस्तो भएको छ भन्नु।
अहिले फिट एन्ड फाइन।
अब कहाँ जाने भन्नु तपाईँ? कञ्चनजङ्घा चढ्नु जाने भनेको होइन?
हेर्नुपर्छ।
कञ्चनजङ्घा चढ्नु जाने अरे गाइस। अब आज अब आवेशिङबाट ट्याक्सी निकाल्नुपर्छ, मैले चाहिँ जानुपर्छ खेप्नु। उपर रेडी गरेर राखिरहेको छु। हल्का यसको टायर सायर सफा गर्ने हो। अन्त आजको दिन चाहिँ अब त सुरु भएको हो। अब हल्ला गरी बिस्तारै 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 अर्को अर्को जग्गातिर लाँदै जान्छ। आजको दिन कसरी बित्छ त्यो पनि देखाउँछु है त।
छन् गेडा सबै मेरा, छैन गेडा सबै टेढा।
ए
त्यो भनेको चाहिँ पैसा छ भने सबै आफ्नो शाखा सन्तान दाजु भाइ सबै अगाडि बढ्छ, छैन त अरू सबै टेढा हेर्छ, यसो हेऱ्यो अट त्यो बुढो रहेछ।
यस्तै नहोस् भनेर चाहिँ अन्त यो ल्याएको नि बसन्ती
कुरा चाहिँ यो बुझ्नु
बुझ्नु पऱ्यो है त है।
हो त।
ल मजाले दही खानु ल। बुझ्नुभयो साथीभाइहरू। अन्त म पनि त्यही भएको छन् गेरा कुनै के फेरा भनेको जस्तो भनेर चाहिँ अनि यसरी बस्नु चाहिँ हुँदैन रहेछ भनेर चाहिँ अन्त म निक्लेको भन्नु।
छन् गेडा त सबै मेरा, छैन गेडा त सबै टेढा।
भनेको गेडा भनेको चाहिँ दाम।
गरिब गरिब हुनु साह्रो, बुढाबुढी एक दिन गालामा हात लाएर चाहिँ बसेर ल पाहुना पात आयो भने केही पनि छैन बुढी घरमा, अब म के गरौँ भनेर के को हिम्मत हार्छ बुढा, जाने पाहुना आयो भने गेडा पड्काइदिउँला, बस्ने पाहुना आयो भने साप्रा स्यातिदिउँला भन्ने त्यो भनेको पनि सही कुरा छ। बस्ने पाहुना आयो भने मकै भुटिदिन्छु,
ए गेडा भनेको चाहिँ मकै।
खाएर जान्छ, जे जस्तो पनि उसको भोक टर्छ। घरमा बस्ने पाहुना आयो भने नुन छँदैछ, खुर्सानी त बारीमा घुरेनमा छँदैछ, स्याप र च्याती दिन्छु भनेछ। अब पिँडालुको गाभा च्यातेर ल्यायो भने पकाएर त भोक त टर्यो त्यो।
ए बुझ्यो होला गाइस, त्यो भनेर चाहिँ सापडा भनेको। मैले उता फर्केर के भन्नु बुढोले कहाँबाट पो हेर्दैछ त। बुझ्यो होला सापडा भनेको चाहिँ के रहेछ, गेडा भनेको के रहेछ,
गेडा भनेर सबैको हुन्छ कि जुन जुन गेडा छ त्यो सबै गेडै हो।
अर्को कुरा
डल्ला डुल्ले हौ
त्यहाँ डल्ला डुल्ला चाहिँ गेडा हो।
कहीँको गेडा। ल गाइस अब यहाँ बसेर आज बुढो पुरा जोसमै रहेछ कि। र अब म पनि एउटा कुच्चो खोजेर पहिला चाहिँ बराल कुराल गरिराखेर चाहिँ हल्का नुहाइधुवाइ गरेर अझ केसहरू पनि काट्नुपर्ने छ, केस सेस काट्नुपर्ने पनि छ।
एउटा
अर्को यो चाहिँ यो अर्को ल
अर्को सम्पत्तिलाई चाहिँ सबैको हाई हाई, सम्पत्ति छैन त कोही छैन दाजुभाइ।
यस यो लाइन चाहिँ खत्रै चाहिँ कसलाई
यो मनमा त कुरा त थुप्रो छ।
मलाई दिएको होला होइन होला नि,
अब जसलाई भयो भने अब बुझ्नु पऱ्यो नि त्यो कुरा चाहिँ के राख्नु चाहिँ पऱ्यो मनमा।
लाग्नु चाहिँ पऱ्यो। ल
उहिले बुढो पाकाले गरेको उखान चाहिँ कुनै पनि खेर जाँदैन।
घाँस कराइ पो दियो त बुढोले त। त्यति भनेर चाहिँ मैले कुचो पक्रिनै पर्ने हो त, पक्रिएर अहिले एकछिन आएर भेट्छु।
छोरा छ अरे लक्करमा, सम्पत्ति पैसा चाहिँ छ अरे हक्करमा, भिरमा के टिप्नु नसक्ने। अब गोरु र बाँदरको कथा, झर्ला र खाउला गऱ्यो भने चाहिँ या तैँले पनि 3 महिना 6 महिना बिताए हो के, त्यही हो।
ल ल गाइस झर्ला झर्छ भनेर चाहिँ पर्खिनु भएन, गएर टिप्नै पर्यो।
टिप्नु पर्यो, त्यो चाहिँ कोसिस जारी हुनु पर्यो हो।
ल है गाइस कोसिस त जारी छ नि हो, अन्त कोसिस त कहाँ जारी हुँदैन, कुरा चाहिँ त्यो पो बुझ्नु चाहिँ पऱ्यो।
यो भनेको चाहिँ कुरा यो बुझ्यो भने
खुर्पालाई कुन के नबुझ्नेलाई कुन केले। ल है गाइस अब त्यति भनेर राखेर अब एकछिनबाट आउँदैछु म।
बुझ्नेलाई चाहिँ यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो।
ल
के गर्नु होइन?
वाह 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 वाह, हो डाइलग खतरै दिँदैछ त है, बुझ्नेलाई गएर पहिरो छ अरे। अब भरेको लागि पनि राखौँ ल, म ट्याक्सी खेपेर आउँछु। त्यतिखेरसम्मको लागि पनि सानो के भन्छ माउन्सको छैन, तिम्रो चाहिँ छैन डाइलगहरू।
म कहाँ बुढो भएको छु त?
मलाई त खतरा थियो त।
भने 80-81 वर्ष पुगेको म भन्ने भर्खर कलकलाउनु
कति पुग्यो त्यो?
80-81 वर्ष पुगेको म भन्ने कलकलाउँछु।
डाइलग छैन अहिले है, अबको 20 वर्षमा दिन्छ।
20 वर्षदेखि उता त आउँछ त्यहाँ।
तर तिमी 40 वर्षको र म 80-81, मेरो जति एनर्जी चाहिँ तिमीहरूको छैन। अझै निन्द्राबाट झसङ झसङ बिम्जिन्छ।
ल
होइन, त्यो त त्यो अलिकति त्यो उहिलेको खाएको नि नत्र भने त गएको नि।
भयो होला। ल त्यत्तिकै बस्यो भने दुईजनाले मलाई भुलाइदिने रहेछ कि गाइस। दुईजनाको डाइलग चाहिँ नसक्ने रहेछ हो। आज पुरा फर्ममा छ दुईजना। दुईजना होइन बाबा अलिक आज एनर्जेटिक भएर आएछ। एक दिन लानु रहेछ बाबालाई पनि घुमाउनु कि, अलिक यसो टाका भेला पारिहाल्नु भन्छ। म चाहिँ घुमाएर टाका भनेको पैसा पैसा मा बनाउन भैया होल थिङ अफ रुपैयाँ भनेर जस्तो गाइस, पैसा कमाउनु पर्छ भनेर चाहिँ कुचो त मलाई यहीँ चाहिने कुरा हो त है। बत्ती पनि छैन हो आज पनि बिहानै। अब आज त मुखै नदेख्ने आमालाई ढोकिराख्नुपर्छ, त्यहाँबाट चाहिँ निक्लिन्छु म। जय सरस्वती माता, जय आमा भने अहिले चाहिँ म भेटौँ गाइस। ल गाइस नुहाइधुवाइ गरियो, अब चाहिँ लुगा फेरिन्छ। लुगा त के अब प्यान्ट चाहिँ फेरिन्छ, यो सर्ट चाहिँ मलाई कम्फोर्टेबल लाग्यो। अन्त चाहिँ बिस्तारै बिस्तारै निक्लिनु पर्ने छ। आज अलिअलि काम पनि छ, आज अलिक हल्का सेल्फ केयर पनि गर्नुपर्ने छ। यहाँनिर भुसल्याङ भालु जस्तो भइसक्यो। ल गाइस अब चाहिँ म रेडी सेडी पनि भएको। ल म लागेको अब
म चाहिँ के गर्ने नानीले
भरे भरे भोलि जानु न हो। ल भरे आयो भने कल गर्नु मलाई। गान्तोक त आउँदैन होला नि, कति बजीतिर?
सबै रेडी भइसकेको छ नि यहाँ।
भरे गान्तोकै आउँछु भने चाहिँ गान्तोक आयो भने चाहिँ लिएर आउँछु। फोन बोकेर जानु ल फोन। बाबा पनि गान्तोक चाहिँ जान्छु भन्दैछ, अब हेरौँ गाइस। ल म लागेँ ल। ल बाबा त नानी सुताउने ड्युटी गरेछ गाइस, ड्युटी गर्दै रहेछ। अब म चाहिँ लागेको, अब बिस्तारै बिस्तारै उठिहालेछ नि। नचढाएको नि त्यसलाई चाहिँ गाडीमा।
अन्त लाँदैन त।
अब म लैजाउँ भन्नु भएको छैन, भराएर लान्छु। ओके ल गाइस अब चाहिँ म चाहिँ लागेको, गाडीमा चढ्नु त्यसलाई पुरा मन छ अरे हो। ल गाइस अब गाडी पनि स्टार्ट भयो है, हल्का ढोकढाक परेर चाहिँ निक्लिनु पऱ्यो। गरम चाहिँ यस्तो डरलाग्दो गरम हुन थाल्यो नि, गाडीमा पसेको बित्तिकै तात्तिनु थाल्यो। अब गाडीको जर्नी चाहिँ अब सुरु भएको छ गाइस। बिहानै आज त बाबाले एकदम पोजिटिभ भाइब दिइरहेको छ हो। ऊ गाइस बाबा पनि जाने अरे तलसम्म। आज प्यासेन्जर फर्स्ट प्यासेन्जर बाबा रहेछ। बाबालाई पनि गराउनु लाउँछु, 10 रुपियाँ 20 रुपियाँ भए पनि हो। अन्त म चाहिँ तल गएर हल्का अलिकति यो केस सेस काट्नुपर्ने छ हो। बाबालाई पनि राख्छु न, अब बाबालाई पनि सँगै गान्तोक लिएर जान्छु। अब बाबालाई हतार छ भने जान्छ, म चाहिँ आज हेर्नु केस चाहिँ काट्नै पर्ने छ बुढोलाई, भरे चाहिँ ल्याएरै आउँछु फेरि हो। बाबा माथि घुम्दै गर्छ, अल्छी लाग्छ होला नि बुढोलाई पनि एक्लै बस्नु बिचरा, कोही त छैन बुढोको पनि साथीहरू, म जस्तै त हो। कहाँ आएको ब्याग स्याग बोकेर चाहिँ फेरि
ए अब म
लागेको
अलिकति
परदेश लागेको?
काम छ,
के ब्याग स्याग के बोकेको ब्यागमा?
यसमा कागज छ त पनि।
अँ डकुमेन्ट छ। ल लागौँ होइन, एकदिन सिङ्गामा बसेर केस काट्नु छ मेरो त।
मेरो पनि काट्नु त छ।
ल बाबाको पनि छ अरे काट्नु, बाउ छोरा केस काटौँ अन्त जाउँ ल, ठिक छ।
ल एकदम एकदम।
ल ल गाइस अब चाहिँ बाउ छोरा सिङतामा आइपुग्यो हो। सिङतामा आएर के गर्ने बा पहिला चाहिँ?
ए केस दारी काट्ने हो, चडक्कै बनिने हो।
त्यहाँ बादमा चाहिँ सुई गान्तोक जाने हामी।
त्यहाँतिर
पहिला चाहिँ हामी अब यहाँ गाडी साडी पार्क गर्ने, बाउ छोरा मजाले मजाले भनेर झन्डै लडी गयो नि त हो। अन्त चाहिँ जाने गान्तोक, गान्तोक सहर। म खेप्छु दिनभरि हो। त्यहाँबाट बाबालाई भरे आयो भने मैले पदमले ल्याएँ, भेट्यो भने भेट्यो, भेटेन भने मैले भेट्छ। मलाई चाहिँ बाबाले कसरी कन्ट्याक्ट गर्ने हो त्यो चाहिँ थाहा छैन। कसरी कन्ट्याक्ट गर्छ मलाई चाहिँ?
कन्ट्याक्ट भइहाल्छ।
भइहाल्छ। ल चलौँ, ल चलौँ। मन पऱ्यो अरे थार,
कालो कालो गाडी
कालो गाडी, कालो थार मन पऱ्यो गाइस बाबालाई। किन्नुपर्छ एक दिन, म भक्कु पैसा कमाउँछु।
आउँदैछ त्यो दिन।
आउँदैछ ए त्यो दिन आउँदैछ भन्दैछ गाइस। आउँछ तर एक न एक दिन पुग्छ तर।
म बिहा गर्नुभन्दा अगाडि थार चढेर बिहा गर्छु म। बाबालाई अगाडि सिटमा लगेर घुमाएरै बिहा गर्छु ल। तपाईँले त फेरि स्यालुन देखेको, स्यालुन त्यस कारण जग्गा
यता त देखेको छैन,
म कहाँ चाहिँ के छ अहिले।
माथि नै हो।
पहिला यहाँ मेरो फोनको उयोहरू फेर्नु छ, त्यहाँबाट त्यो के के छ नि फेर्नु पर फेरि जाउँ न त्यहाँ ल।
ल घुम्ने दोरा दोरा पार्ने।
घुम्नु त आएको होइन, अन्त के घुमौँ न अन्त। घुम्न आएको भन्छ, अब घुमेर जानु पऱ्यो नि। पहिला सिङतामदेखि घुमाउँदै घुमाउँदै लान्छु। त्यो कोट चाहिँ किन खोलेको? अँ अहिले चाहिँ गर्मी भएर कोट सोट लगाएर आएछ। लगाएछ। अब चाहिँ मैले टेम्पर ग्लास फेरेर चाहिँ फ्रन्ट क्यामेराबाट पनि भिडियो गर्ने भयो नि त। लगाएपछि यहाँ लाइसेन्स छ, स्क्यानर चाहिँ प्रिन्ट भयो। अन्त अब हामी बाउ छोरा अलिक ह्यान्डसम भएर आउँ न होइन, के गर्छ अब भन्छ थार किन्नु भन्छ, अब थार किन्नुपर्छ तर अहिले त थार छैन। अब यहीँ आफ्नै थारमा हेर्नु ल, यो थारमा तर किन्नुपर्छ नि थार। बिहा गर्नुभन्दा अगाडि थार किनिदिन्छु नि म। ओके, मेरो बडी ल्याउनु थारमा चलाएर जाउँ न अन्त ल, के कसो ल।
ओके भयो।
लाइट नभएर त सुनसान छ त है। मेरो त ब्याट्री पनि बेसी छैन, 33 30% छ।
मेरो त छैन सँगै
बाबाको त फोन पनि छैन नि झन्, फोन ल्याएको छैन है, फोनै छैन उसकोमा चाहिँ।
लिएको
अरू अहिले फोन गर्नु भन्छ, कहाँबाट फोन गर्नु? भरे कहाँ फोन गर्नु गान्तोकमा चाहिँ?
ल।
हँ गान्तोक
अहिले भरे म माथि नै पुग्छु होला दोकान।
म त आउनु दोकानमा, दोकानमा पुग्छ भने ठिकै छ बाबा, दोकान पुग्यो भने मलाई फोन गर्नु कसैको नम्बरबाट ल। सिङताम बजार पनि आज सुनसान रहेछ, यस खाली खाली। भोलि पर्सि कहिले शुक्रबार चाहिँ फेरि भिड हुन्छ यहाँ, हाट हुन्छ नि त। त्यो हाट पनि एक दिन घुमाउनु ल्याउँछु तपाईँहरूलाई म, सिङतामको हाट। तर गर्मीले यही नै हुन्छ नि त यहाँ चाहिँ। त्यो पैसा हाल्नु, त्यो पैसा चाहिँ कसको भन्नु त?
मोटी र मलाई
मोटीको हो मल्ने। पहिला मामले चिया खाएको पैसा पठाइदिएको नि गाइस। अब बिचरा मामाले कहाँबाट ल्याएर दिन्छ हो। अब म त अब पैसा खेप्नुपर्छ, बाबा गान्तोक जान्छ नि त, देउरालीमै हुन्छ त्यो नाना हो। यहाँ भ्लगबाट भनेको नि मोटी नाना कल्लु नि पैसा पठाइदिएको छु बाबालाई। यहाँ के भन्नु गएर दिएर के भन्छ?
ए भन्जी कलोनी भन्छ,
ए पैसा कसले पठाइदिएको भन्छ।
भटु माइलाले भन्छ।
ल ए अब गएर केस चाहिँ चाँडो काटौँ ल, ढिलो हुनेछ न।
यता यता सिधै सिधै यता यता छैन।
ल सिधै हिँड्नु ल, सिधै ल। चार्जरै बोकेर आएको ल, दुईजना काट्दियो ल केस।
उता हाल्नु उता
कुनै हाल्नुभयो? यताको पनि काट्दियो ल केस, यताको पनि काट्नु पर्छ। ऊ गर्छ भयो। ए गाइस अब बाउ छोरा यहाँ कपाल कटाइ हुँदैछ हो। अब ह्यान्डसम भएर गान्तोक लाग्दैन दुईजना। बुढोले एक झोला पैसा बोकिहालेको छ हो। मेरो त भयो कपाल पनि। बा दारी पनि काट्ने
अलि सफा गरिहाल्नु।
ल ल, ह्यान्डसम भएछ त अन्त। मेरो भन्दा दामी त यता पो काटेछ त कपाल त अन्त। छटै बनाउनु पर्ने हो कि मैले पनि कपाल चाहिँ खासमा। र म भोलि पर्सि फेरि छटै बनाउँछु, अलिअलि राख्ने बानी भएर के गाइस राखिदिएको नि त मैले पनि हल्का। खालको ह्यान्डसम भएर आज कहाँ जाने हो? नबोल्ने फ्ल्याट्टै जाँदा नि फेरि ओठ कपाल सपाल काटेर बुढो त हो आज त। ब्याग पनि बोकेको छ फेरि। तालामाला त ठिक छैन जस्तो लाग्दैछ। पैसा पनि त निकै बोकेको छ। कान्छी आमाले त गएको होइन ल नि। मलाई थार मन पऱ्यो, थार किन्नु भनेर त उता लाग्दैछ नि त। ह्यान्डसम बनाइदिइहाल्यो त मोडलले। बुढो त ह्यान्डसम भएछ। कालो चस्मा चाहिँ खोइ? कालो चस्मा खोइ?
यही छ नि, अलिक घाममा लाउनु।
ए नलाउनु अहिले ल। अब चाहिँ हाम्रो सबै काम सक्यो। बुढोको कपालदेखि लिएर दारी जुङ्गा काटेर पनि लाग्यो। अब जाउँ, अब केही छैन होइन, मेरो त्यहाँ सामान रिसिभ गर्नु मात्रै हो। लगाएपछि अब चाहिँ बाबालाई चाहिँ यहाँबाट लगेर माथि देउराली छोडिराखिदिनु पऱ्यो होइन। देउराली छोड्नु कहाँ छोड्नु? यहाँ बाटो बन्द रहेछ हौ, यता रहेछ हौ। म झुक्किएछु। कस्तो सिङदामै हराइदिएको भाउ, बाबा सिङदामै हराइदिएछ नि त हौ। कपाल दामी काट्दैछ त यहाँ त पछाडि बुढोको कपाल दामी काट्दैछ। मेरो पो हाउडे हाउडे काटेको जस्तो लाग्यो नि त। अब खुसी भयो?
एकदम
भयो, यति भए पुग्यो। अब यो कपाल कलर चाहिँ कहिले गर्ने?
तल गर्नु घरमै लिएर आएको।
कलर नगरेको कपाल कलर नगरेको पनि राम्रो देख्दो रहेछ हौ। गाइस कमेन्ट गर्नु, बुढोको कालो कपालमा राम्रो देख्दो रहेछ कि सेतो कपालमा है? बुढो त गफ गरेको गरेको भएछ त्यो बहिनीहरूसँग। म पर्खिँदा पर्खिँदा भएछ। हेर्नु ल भिडियो भनेछ बुढोले पर गरेको गरेको छ त।
लिएर अन्त तपाईँको बाबा होइन अन्त पक्रिहाल्छ, पक्रिए एक दुईवटा बात त मारिदिनु पर्ने नि।
म चाहिँ पर्खिँदा राप्पै पक्रियो, पक्रेको होइन हौ, कहाँ पक्रिन्छ त्यसरी, के भन्छ बुढो?
यसो अनुहार हातलाई के छोराछोरी हो,
अँ गफ गर्नै पऱ्यो है।
गफ गर्नु।
ल अब चाहिँ लागौँ है यहाँबाट, गरम पनि खत्रै गरम हुन्छ नि फेरि।
अब जाउँ ल, अब त मर्छ नि यहाँ, यहाँ पर्छ गाडीमा।
खोइ कोट? ए यहाँ चाहिँ मैले स्क्यानर र एउटा मेरो लाइसेन्स प्रिन्ट गर्नु दिएको छु यहाँनिर। भयो कि अब?
रेडी
रेडी भयो होला।
सामान त रेडी हुनु पऱ्यो नि।
यस दोकानहरू यस्तो जबरजस्ती गर्छ कि अब त्यो प्रिन्ट गर्दैन भनेर, कलर प्रिन्ट गर्दैन भनेको यत्रो रोटी यस्तो प्रिन्ट गरिदिन्छ। अब के भन्नु नि खोज्नु उनीहरूलाई, आधी घन्टा एक घन्टा पर्खाएर चाहिँ त्यस्तो गरिदिन्छ। अब के भन्नु, अझै भन्यो भने उसमा ठुलो धमस गर्छ। के खालको मान्छेहरू। मामा बाउ छोरालाई त गरमले त एकैछिन यस्तो बनाइदियो त हौ।
मारे मारे
बाबा त पसिना निक्लिँदैन साँच्चै।
अझै निस्केको छ।
अम्मो मेरो त हेर्नु न यहाँनिर एकैछिन यस्तो बनाइदियो नि। थेत घाम त सिङतामको घाम चाहिँ। म नेपाल आइपुगेको यो खालको जाम। बाबाको त डेस्टिनेसन पनि आइपुग्यो। लगायत यहाँ यो दुईजना बहिनीहरूको चाहिँ भाडा छैन रहेछ, मतलब चेन्ज थिएन हो। अब चाहिँ लालबजार फाटक आइपुग्यो। गरम चाहिँ खतरा भयो नि त। गाइस कस्तो कोइन्सिडेन्ट हो, हिजो दिउँसो हिजोको भ्लगमा कि हामी इन्चे गुम्बामा एकजना बहिनीले पदमहरूसँग भेटेर फोटो खिचेको थियो होइन। अहिले उहाँलाई चाहिँ यहाँ पिडब्ल्युडी अफिसमा काम गर्नुहुँदो रहेछ। उहीँ चाहिँ बिमार भएर अब फेरि म उता माताकोमा लाँदैछु। यहाँ आन्टीहरू बहिनीहरू चाहिँ यहाँनिर खाजा खानु भएको छ। यो के के फोन छोडे जस्तो लाग्दैछ कि होइन? ए उतापट्टि फोन आएको रहेछ हो। अन्त उता माताकोमा देखाउनु लाने अरे नि त, पर्खिदिनु अरे ल, पर्खेर आउँछु भनेर चाहिँ आइदिएको नि त यहाँ। ए गाइस आज पनि राम्रै गयो दिन। बाबालाई तल छोडिरहेको छु। यस भगवान्को दर्शन, बागथुङ फल्स, राम्रै काम गर्नु पायो, कसै बिमारीलाई हेल्प गर्नु पायो है। अरूभन्दा पनि आज त लाइट नभएर पो बिचौ छ त, ब्याट्री पनि जिपिक जिपिक गर्नु थाल्यो। त्यो माथि आज बाबा कस्तो एनर्जेटिक भइरहेको छ। पानी झरेको गाछमा हेर्नु न लोटामा। यहाँ चाहिँ यस्तो शीतल हुन्छ कि आम्मामा। दामी रहेछ पानी। अम्मो गाइस कम्ती घुमाइ भएन आज। पारिबाट लुइङ यता आएको बाटो बन्द, त्यहाँबाट यस्तो घुमेर राङ्काबाट घुमेर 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 यहाँ आइरहेको छु थामी डाँडामा। मैले उहाँ आन्टीहरूलाई चाहिँ कहाँबाट लिएर आएको भन्दा चाहिँ मैले पिडब्ल्युडी अफिसबाट सिधै सिङतामबाट बाबालाई तल छोडेँ देउरा के अरे डाँडा गाउँमा। अन्त पिडब्ल्युडी अफिसबाट चाहिँ माथि जिरोबाट चाहिँ कहाँ कहाँ चाहिँ लिएर आएन, जिरोबाट रोकेर यताबाट लुइङबाट आएको, यहाँ माथि बाटो बन्द छ। त्यहाँबाट फेरि घुमेर यता जिरोबाट यता राङ्का जिरो हुँदै हुँदै आएर यता घुमेर यहाँ थामी डाँडामा फेरि यो माथिबाट ओह्रालो स्कुलदेखि ओह्रालो झरेर यहाँ वासुदेव गुरुजीकोमा आइपुगेको न। त्यो एकजना बहिनी रहेछ हौ, आन्टीको छोरी, अन्त उसलाई हेर्ने गर्नु लागि ल्याएको रहेछ। हेर्ने कि अब त्यो यसो जोखाना विश्वास नै अब आमाहरूको होइन। गाडी कुदाएपछि गाई सोचेको जस्तो केही हुँदैन रहेछ, कहाँ सोचेर निक्ल्यो हेर्नु कहाँ आइपुग्यो। गान्तोक त त्यहाँ छ, अब डल्लै घुमेर आएको म यस्तो डल्लै। अहिले आन्टीहरूसँग पनि बोल्यो भने सानो क्लिप राखिदिन्छु नि है। आज आन्टीहरूलाई मसँग आएर मैले कस्तो सर्भिस गरेँ भनेर सोध्छु। त्यो ब्ल्याक टी चाहिँ यसरी खानु पऱ्यो नि गाइस, यहाँ सिन हेर्दै। यो चाहिँ गुरुजीको घर रहेछ, वासुदेव गुरुजी। हस्पिटल पनि क्या मजा देख्दैछ। तर अरूभन्दा पनि यहाँ त अब त लाइट ब्याट्री पो जानु आँटेको त, बाबाले तल पर्खिरहेको छ अरे फेरि। अब म आन्टीहरूसँग आएको हो।
प्लिज भ्लग गर्ने अरे भ्लग।
कस्तो लाग्यो आज तपाईँहरूलाई मसँग आउँदा?
दामी दामी दामी
दामी लाग्यो? मेरो गाडीमा चढेर कस्तो लाग्यो?
मेरो छोरा एकदमै रमाइलो रमाइलो, मजा आयो मजा आयो।
मलाई पनि खुसी लाग्यो। अब भोलि को भेट्ने हो फेरि? आज मेरो आमाहरू जस्तो मान्छे भेट्नु पायो, मलाई त अरूभन्दा मलाई पनि खुसी भयो नि।
तपाईँ जस्तो मान्छे भेटेर अहिलेको यो समयमा हो, तपाईँ जस्तो राम्रो मन भएको हामी आमाहरूलाई गाइड गर्ने मान्छे भेटेर हामी एकदमै खुसी छौँ है, एकदमै खुसी छौँ।
हजुर thank you. आज त मलाई पनि निन्द्रा मजाले आउने रहेछ।
भोलि त हामीसँगै आउनुपर्छ नि, फेरि आउनुपर्छ भाइ ल पूजामा फेरि हामीसँग।
हुन्छ हुन्छ। ल गाइस अब चाहिँ मैले आन्टीहरूलाई पनि घर छोड्दै यहाँ डेभलपमेन्टमा हो, अन्त भाडासाडा पनि भयो है। अन्त मजा लाग्यो आन्टीहरूले त्यस्तो कुरा गरिदिँदा है। तर अब फेरि यसो जाममा बिचरा अब कतिजना पर्सनल कुराहरू चाहिँ कति भ्लग चाहिँ गर्नु हुँदैन नि त, अन्त गर्दै मैले नगरेको नि त हो, किनभने अब उनीहरूको पनि त पर्सनल लाइफ छ भनेर चाहिँ हो। र आन्टीहरूले राम्रो भनेको खुसी, मसँग खुसी भयो क्या। तपाईँहरू पनि यस्तो मसँग हिँड्नु कामहरू मसँग जानुहरू मन पऱ्यो भने गाइस यसो डिएम गर्नुहोस् है। आजको दिन पनि अलमोस्ट गइसक्यो, तर अब जाम सुरु भयो। तल फेरि बाबालाई लिएर जानुपर्छ। बत्ती पनि अलमोस्ट, फेरि ब्याट्री पनि अलमोस्ट गइसकेको छ, 5%हरू मात्रै छ मेरोमा। यो जग्गाहरू चाहिँ पुरा मिस हुन्छ नि हेर्नु न। अन्त यो जग्गा हेभी मिस हुन्छ यहाँ आउँदा चाहिँ बाबा झर्दै रहेछ हाम्रो घर हेर्नु नि त। आज म चाहिँ राम्रै भयो गाइस, आजको दिन पनि राम्रै कट्यो। आयो हिरो, आयो हिरो, हिरो कहाँ गयो
कहीँ केही काम बनिएन,
भन्दैन? म त खेपेर आएको ठिकै टाइममा आइपुगेँ।
ठिकै टाइममा आयो।
अन्जिलेरमा आउँदैछ।
कहाँ आउँदैछ अरे?
एमजी मार्गबाट।
ए, सँगै थियो हुन्थ्यो छ?
पासाङ जो जो आयो भने आयो, आएन भने फर्किनु।
को को आउँदैछ अरे?
कुन अब दुईजना छोरीसँग तिनजना होला।
ए ल त्यसो भने ठिकै छ। त्यसो मजाले भेटघाट गऱ्यो।
अब गरे।
ल गाइस, अब चाहिँ रात पनि पऱ्यो, ब्याट्री पनि अलमोस्ट सुई भएको छ, काम बनेन बुढोको हो, मेरो चाहिँ बन्ने हो।
टाइम त केही बन्दैन, एउटै बन्दैन।
अब म चाहिँ एकदम घरतिर चार्ज गरेर भेट्छु है। गाइस, बल्ल बल्ल बत्ती आयो है, एक निन्दा सुतेर उठ्दा चाहिँ लाइट पनि आयो हो। अन्त आजको भ्लग चाहिँ गाइस अब यहीँसम्म थियो। तपाईँलाई के कस्तो लाग्यो है, मन पऱ्यो मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग ल्याएर आउनेछु। Thank you for watching, bye bye.